फेसबुक मेसेन्जरका 6वटा इम्पोर्टेन्ट जान्नै पर्ने फिचरहरू जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एक नम्बरमा रहेको छ, तपाईँ अनलाइनमा हुनुहुन्छ तर तपाईँको फ्रेन्डले वा तपाईँको आफन्तहरूले, साथीभाइले अनलाइन नदेखोस् भन्न चाहनुहुन्छ र अफलाइन गराउन चाहनुहुन्छ भने तपाईँले यहाँ तल मेनु भन्ने अप्सन छ, यसमा मेनुमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ सेटिङ भनेको छ, सेटिङमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ एक्टिभ स्ट्याटस भनेको छ, यहाँ अन छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ अहिले मेरो यहाँ एक्टिभ स्ट्याटस अन छ। तपाईँले अफलाइन गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुनेछ so when you are active भनेको छ, यसमा अन छ। तपाईँले यहाँ सिम्पली यसमा टच गरेर यसरी अफ गर्नुहोला। त्यसपछि यहाँ तल टर्न अफ भनेको छ, यसमा टच गर्नुहोला यसरी। त्यसपछि तपाईँ अनलाइन भए पनि तपाईँको साथीभाइ वा आफन्तले तपाईँलाई अफलाइन देख्नेछन्। ओके, त्यस्तै अर्को 2 नम्बरमा रहेको छ, तपाईँले तपाईँको युजर नेम चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तल अलिकति तल यहाँ देख्न सक्नुहुन्छ युजर नेम भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँबाट युजर नेम आफ्नो युआरएल चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले आजको क्रिएसन लेखेँ, युजर नेम not available भनेको छ। अलरेडी मैले यसको पेज बनाएको छु, त्यसैले यो यहाँ not available भनेको छ। त्यसपछि 1 गरेँ। त्यसपछि तपाईँको यहाँ माथि सेभ भनेको छ, यसमा टच गरेर तपाईँले यसरी सेभ गर्न सक्नुहुन्छ। त्यस्तै 3 नम्बरमा रहेको इम्पोर्टेन्ट फिचर रहेको छ, तपाईँले कसैलाई फोटो वा भिडियो वा डकुमेन्ट पठाउनु भएको थियो वा तपाईँलाई कसैले भिडियो डकुमेन्ट पठाएको थियो र त्यो डकुमेन्ट हेर्न चाहनुहुन्छ भने कुन व्यक्तिले पठाएको थियो त्यसमा नाममा टच गर्नुहोला। यहाँनिर टच गरिसकेपछि यहाँ माथि नामनिर टच गर्नुहोला यसरी। त्यसपछि अलिकति तल यहाँ देख्न सक्नुहुन्छ view media file and links भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँबाट सम्पूर्ण डकुमेन्ट, फोटो वा भिडियोहरू यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै 4 नम्बरमा रहेको छ, तपाईँलाई कसैले मेसेज पठाएको थियो र तपाईँले रिड गर्नुभयो तर उसलाई थाहा नहोस् तपाईँले रिड गर्नुभयो वा गर्नु भएन र ब्लु टिक पनि नलागोस् भन्ने चाहनुहुन्छ भने तपाईँले कुन व्यक्तिले मेसेज पठाएको हो त्यसमा टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँ माथि नाममा टच गर्नुहोला यहाँनिर। ओके, त्यसपछि अलिकति तल यहाँ देख्न सक्नुहुनेछ रिड रेसिप्ट भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ अहिले अन छ, यसलाई अफ गर्नुभयो भने तपाईँको मेसेज रिड भयो भएन थाहा हुने छैन यसरी। ओके, त्यस्तै नम्बर 5मा रहेको छ, तपाईँले कसैलाई मेसेज टाइपिङ गर्दै हुनुहुन्छ भने उसले टाइपिङ गर्दै टाइपिङ नदेखाओस् भन्ने चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ टाइपिङ इन्डिकेटर भनेको छ, मेरो यसमा अहिले अन छ, यसमा टच गर्नुहोला र तपाईँले यहाँबाट अफ गर्नुभयो भने उसलाई टाइपिङ गर्दै भएको देखाउने छैन। ओके, त्यस्तै नम्बर 6मा रहेको छ, कुनै पनि व्यक्तिले तपाईँलाई एकदमै धेरै मेसेज पठाएर डिस्टर्ब गरेको छ भने तपाईँले त्यो नाममा सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ माथि नाममा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ म्युट भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईँले मेसेज नआओस् भन्न चाहनुहुन्छ भने यहाँ तपाईँले म्युट गर्न सक्नुहुन्छ। ओके, त्यसपछि यहाँ म्युट डिस्चार्ज भनेको छ, तपाईँले फर 15 मिनट्स भनेको छ, 15 मिनट, त्यसपछि 1 our, 8 hours, 24 hours वा तपाईँले अन्टिल the I change भनेको छ। त्यसपछि कति घन्टा वा कति टाइमको लागि चेन्ज गर्ने हो तपाईँले यहाँ सेलेक्ट गरेर यसरी म्युट गर्न सक्नुहुनेछ। I hope तपाईँले पनि केही कुरा सिक्नुभयो होला। सो thank you, धन्यवाद।